छमछमीमा नाच्दै नचाउँदै 10,000 अस्ट्रेलियन डलर जित्ने सुनौलो अवसर अब तपाईँको हातमा। कार्यक्रम मैनाचे छमछमी।
Coming soon only on Lahuri Television.
यही हो।
नाच्ने तपाईँको कला अब दुनियाँले देख्नेछन्। नाच्ने अनि नचाउने बेला आइसकेको छ। कार्यक्रम मैना
ए यो सेयर गर्नुहोस्, यो सेयर गर्ने।
कार्यका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ।
हजुर, सेयर पोस्ट now. हजुर, पोस्ट यो
4nation.com.au 24/7 तपाईँको सेवामा समर्पित। Four Nation International Education and Migration Service.
छमछमीमा नाच्दै नचाउँदै 10,000 अस्ट्रेलियन डलर जित्ने सुनौलो अवसर अब तपाईँको हातमा। कार्यक्रम मैनाचे छमछमी।
Coming soon only on Lahuri Television.
नाच्ने तपाईँको कला।
प्रवासमा बस्ने नेपालीहरूको सबैभन्दा ठुलो संस्था गैर आवासीय नेपाली संघ र यो पनि विभिन्न देशहरूमा एनसिसीका माध्यमहरूबाट छन् र अस्ट्रेलियाको गैर आवासीय नेपाली संघका अध्यक्ष हुनुहुन्छ सुरेन्द्र सिग्देल। नमस्कार समादरणीय सम्पूर्ण दर्शकहरूमा कार्यक्रम नेपाल टकमा स्वागत गर्न चाहन्छु। म हुँ मदन कोइराला। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा हामी विभिन्न समसामयिक, राजनीतिक, व्यावसायिक, संस्थागत लगायतका कुराकानीहरू तपाईँको माझमा लिएर आउने गर्छौँ। आजको यो साँझमा तपाईँहरूको माझमा हामी प्रत्यक्ष रूपमा रहेका छौँ र प्रत्यक्ष रूपमा तपाईँका अगाडि भावना, विचार र केही तर्कहरू लिएर आउने प्रयासमा छौँ। विशेष गरी गैर आवासीय नेपाली संघको नयाँ नेतृत्व, सदस्यता लगायतका विधानका विषयमा विभिन्न खालका कुराहरू बाहिर आइरहेको छ, किचोलो छ भन्दा पनि फरक नपर्ला र साथसाथै आइसिसि, एनसिसिसी र स्टेट बीचका सम्बन्धहरू कसरी अगाडि बढेका छन् लगायतका विभिन्न खालका विषयवस्तु छन् र साथसाथै आफ्नो कार्यकालको दोस्रो हाफमा आइपुग्नु भएका भन्नको लागि जिज्ञासाको विषय हुन सक्छ। तपाईँको जिज्ञासा मेट्नका लागि र विधानका विषयमा कुराकानी गर्नका लागि र समग्र गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको समीक्षा गर्नका लागि र आइसिसीसँग जोड्नका लागि आज हामीसँग कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका अध्यक्ष सुरेन्द्र सिग्देल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै थियो।
मैले कार्यक्रमको सुरुवातमा परिचय पनि दिइसकेको छु, हुन त आफ्नो दोस्रो हाफमा हुनुहुन्छ। दोस्रो हाफमा आउनुभन्दा अगाडि म तपाईँसँग तपाईँका बारेमा पनि केही कुराहरू गर्न चाहेँ। तपाईँ अस्ट्रेलिया आउनुभएको कति भयो?
झन्डै 20 वर्ष भयो। अब
20 वर्ष भयो है। अनि पहिला के काम गर्नुहुन्थ्यो र अहिले के गर्दै हुनुहुन्छ?
पहिला म आफूले यही नै हो, अब सुरुमा आउँदाखेरि यहाँ एभाइलेबल हुने सुरुका चाहिँ जबहरू जस्ता हुन्छन् तिनै जबहरू सुरु गरेँ। जस्तो मान्नुहोस् कि एकछिनको लागि मैले क्लिनिङ कामबाट सुरु गरेको हो है, क्लिनिङ कामबाट सुरु गरेँ।
हजुर,
अनि त्यसपछि पछि गएर केही समयमा आफूले अन्य चाहिँ व्यवसायमा जानुपर्छ भन्ने लागेर त्यसपछि केही ट्रेनिङहरू लिएर अनि त्यसपछि अहिले एजुकेसन र माइग्रेसनको बिजनेसमा चाहिँ अहिले काम गरिराखेको छु। अहिले
तपाईँ आफै गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको आफ्नो नेतृत्वको दोस्रो हाफमा हुनुहुन्छ र केही भिजिबल कार्यहरूको कुरा गर्ने भने वाक फर वेलफेयर एकदमै समग्रमा राम्रो कार्यक्रम रह्यो। पाथिभरा वृद्धाश्रमका लागि गरिएको कति उठ्यो के उठ्यो भन्दा पनि त्यो एउटा इनिसिएसन पनि राम्रो थियो। साथसाथै भूकम्पको बेलामा पनि राम्रो प्रयास प्रयत्नहरू भए, सहयोग भयो, नेपाल फेस्टिभल भयो लगायतका कार्यक्रमहरू भए। तर तपाईँ नेतृत्वमा आउनुभन्दा अगाडि तपाईँले के के घोषणा गर्नुभएको थियो, के के कार्यक्रमहरू भएर के हुन बाँकी छन्?
मैले र हाम्रो टिमले त्यति बेला चुनावको समयमा घोषणा गरेका कार्यक्रमहरूमध्ये लगभग लगभग 70% भन्दा बढी हामीले चाहिँ कम्प्लिट गरिसकेको हामीलाई अनुभव भइसकेको छ। केही कुराहरू बाँकी छन् र त्यो बाँकी रहेका कामहरूलाई पनि हामीले चाहिँ जुन एउटा चुनावको समयमा बोलेका कुराहरू थिए ती कुराहरूलाई बाँकीको समयमा पनि हामीले सक्छौँ। तर यद्यपि मेरो कार्यकाल अथवा अहिलेको यो कार्य समितिको कार्यकाल सकिँदै गर्दाखेरि सायद एक वा दुईवटा कुराहरू
तपाईँले भनेको अथवा आफैले मनबाटै भनेका बाचाहरू हुन्छन् नि, छुटेको चाहिँ के के छ अहिलेसम्म नभएका कामहरू?
विशेषतः मैले जोड दिएर भन्नुपर्ने कुरा एउटा कार्यालय खोल्छु भन्ने चाहिँ हामीले चाहिँ मैले पनि भनेको थिएँ र अहिलेको कार्य समितिले त्यो त्यति बेला हामीले घोषणापत्रमा राखेका पनि थियौँ। तर केही समयलाई खोल्नको लागि मात्रै हो भने त हामीले खोल्न सक्थ्यौँ, त्यो समस्या थिएन होइन। तर मैले के चाहिँ विचार गरेँ भने यसलाई चाहिँ एकदम पर्मानेन्ट रूपमा नै हामीले अफिस खोल्न राम्रो हुन्छ। त्यसको लागि पर्मानेन्ट एउटा चाहिँ इन्कमको जेनेरेसन गर्ने बाटोहरू पनि हामीले खोज्नुपर्छ। त्यो नखोजिकन हामीले चाहिँ एउटा अफिस यो कार्यकालको लागि मात्रै खडा गऱ्यौँ भनेर भन्नु राम्रो हुँदैन भनेको भएको हुनाले अनि मैले चाहिँ यसलाई अहिले चाहिँ
केही खोज्नुभयो बाटो पर्मानेन्ट इन्कमको लागि, रेगुलर रूपमा हुने इन्कम, केही बाटाहरू त्यस्ता खुले यस्ता भए
अब केही कुराहरू आएका थिए, तर त्यसलाई तीभन्दा पनि अगाडि अरू कार्यहरू गर्दै जाँदाखेरि हामी त्यसमा चाहिँ बढी फोकस हुन पाएनौँ। त्यसले गर्दाखेरि अहिले यसलाई चाहिँ हामीले
भनेपछि तपाईँको कार्यकालमा अपुरो कार्यको रूपमा रहन्छ यो कार्य।
मलाई त्यस्तै लाग्छ।
साथसाथै अफिस खोल्ने भनेर तपाईँले निर्णय त पहिला गर्नुभयो, त्यो त अपुरो रहने नै भयो। तपाईँले भने जस्तै त्यो अफिस खोल्नको लागि रेगुलर इन्कम चाहिन्छ भन्ने कुरा छ, त्यसको लागि पनि केही बाटाहरू मार्ग प्रशस्त गरेर जाँदाखेरि कस्तो हुन्थ्यो होला?
त्यसको एकदम राम्रो हुन्थ्यो। अब त्यसमा हामीले समय दिन सकेको भए एकदम राम्रो हुन्थ्यो। अब मलाई लाग्छ यो कार्य समितिले गर्न सकेन भने पनि अब आउने कार्य समितिले त्यो चाहिँ गर्न राम्रो हुन्छ। जसरी भए पनि हामीहरू पनि सँगै बसेर सबै यहाँका चाहिँ कम्युनिटीमा लाग्ने साथीहरू, एनआरएनमा लागेका पुराना साथीहरू, हामीहरू जो जो छौँ भविष्यमा इन्ट्रेस्टेड हुने साथीहरू सबै बसेर त्यसलाई चाहिँ एउटा हामीले एउटा चाहिँ पूर्ण रूपमा चाहिँ गठन चाहिँ गर्नै पर्छ।
भनेको कति समय लाग्ला रेगुलर इन्कम? किनकि यति लामो समय इतिहास बोकिसकेको छ गैर आवासीय नेपाली संघ अस्ट्रेलियाले, र यति लामो समय भनेको एउटा कुनै अफिस खोलेको भए सबैले चिनिसक्थे, व्यावसायिक रूपमा गएको भए, संस्थागत रूपमा हुँदाखेरि एउटा कार्यालय समेत पनि हुन सकेन।
अब त्यस्तै देखिएको छ। अब लामो समय त यस्तो हुन्छ, अब हामीले चाहिँ मानौँ एकछिन इक्जाम्पलको लागि अब राम्रो डोनर पाउन सक्यौँ भने जसले हामीलाई चाहिँ अफिस खोल्ने टेन्टेटिभली लाग्ने जति चाहिँ कस्ट हुन्छ त्यसको चाहिँ एकमुष्ट रकम कसैले दियो भने त झन् अब लामो समय लाग्ने कुरै भएन। तर त्यस्तो नभएर डोनरहरू अलि धेरै चाहिँ हामीले जम्मा गर्नु पर्यो, त्यो लगायतका अरू कुनै उपायहरू निकाल्नु पर्यो जसले चाहिँ इन्कम जेनेरेट गर्छ र त्यो जेनेरेट गरेको इन्कमबाट चाहिँ अफिस राम्रोसँग धान्न सकिन्छ भन्ने भयो भने अब हामीलाई चाहिँ त्यसको लागि अलिकति बढी समय
भनेपछि अहिलेसम्म पैसा कमाउने बाटो छैन।
खासै त्यस्तो दह्रो माध्यम चाहिँ देखिसकेको छैन।
अब भूकम्पको बेलाको कुरा गरौँ, सहयोगको बेला, त्यतिखेर त तपाईँ हुनुहुन्थेन क्या नेतृत्वमा जब त्यति त्यो भयो होइन? तपाईँ जब नेतृत्वमा आइपुग्नु भयो नि, तपाईँको नेतृत्वमा आइसकेपछि चाहिँ भूकम्पको लागि के के गतिविधि भयो?
विशेषतः पहिला सुरुमा अघिल्लो कार्य समितिले काम गर्दै गर्दाखेरि अब जुन नहुनुपर्ने घटना थियो त्यो घटना घट्यो नेपालमा। त्यो भइसकेपछि स्वस्फूर्त रूपमा सबै हामी चाहिँ अस्ट्रेलियामा बस्ने सबै नेपालीहरूले आफूले सकेको सहयोग गऱ्यौँ र त्यति बेला पनि त्यति बेलाको कार्य समितिले पनि नेपालमा चाहिँ पैसा भूकम्प पीडितहरूको लागि चाहिँ अब पठाइसकेको अवस्था हो। त्यसपछि पनि यहाँको एनआरएनमा पैसाहरू आउने क्रम चाहिँ जारी नै थियो अनि त्यो आइराखेको पैसालाई पनि हामीले चाहिँ पठाउने कार्यहरू पनि गरिराख्यौँ।
नेपाल सरकारले नै भूकम्प पीडितहरूको लागि पुनर्स्थापनाका कार्यक्रमहरू प्रभावकारी ल्याउन नसकिरहेको बेलामा तपाईँहरूले गरेको सहयोग चाहिँ कहाँ पुग्यो, कति ठाउँमा पुगेको छ, अनुगमनको लागि केही प्रयास गर्नुभएको छ?
होइन, त्यो चाहिँ सुरुमा हामीले चाहिँ राहतको लागि, राहत वितरणको लागि चाहिँ हामीले चाहिँ खर्च गऱ्यौँ। त्यो चाहिँ अब एकदम इसेन्सियल कुरा पनि थियो भूकम्प पीडितहरूको लागि। जहाँ सरकार पुग्न सकेको थिएन त्यहाँ बरु एनआरएन पुग्यो। एनआरएन आइसिसीले विशेष त्यसमा चाहिँ जोड बल दिएर चाहिँ काम गर्यो र एनआरएन एनसिसीले पठाएको पैसा पनि हामीले चाहिँ सुरुमा चाहिँ राहतमा झन्डै झन्डै 25% राहतमा चाहिँ खर्च भएको छ। र एनआरएन अस्ट्रेलियाबाट अहिलेसम्म कति पैसा गयो भन्ने जिज्ञासा पनि हुनसक्छ पब्लिकलाई पनि। अब त्यो कुरा चाहिँ अहिलेसम्म हामीले $1.2 मिलियन भन्दा चाहिँ टोटलमा हामीले चाहिँ अस्ट्रेलियाबाट चाहिँ पठाइसकेका छौँ। त्यसमध्ये 25% चाहिँ राहत वितरणमा गएको छ।
त्यति धेरै पैसा पठाउनु भएको रहेछ। जस्तै थाइल्यान्डको कुरा गर्नु भने थाइल्यान्डको एनसिसीले कति राम्रो उदाहरण देखाइदियो के होइन भन्नु न। त्यसरी तपाईँहरूले त्यत्रो पैसा उठाउँ राख्दाखेरि प्रत्यक्ष रूपमा गर्ने त्यस्तो गतिविधि देख्न सकिन्थ्यो र तपाईँकै कार्यकालमा रहेकाहरूले धेरैले भन्नुभएको छ कि भूकम्पको बेलामा तपाईँको कार्यकालमा चाहिँ स्पेसिफिक रूपमा त्यस्तो गतिविधि केही हुन सकेन भन्ने।
भूकम्पको बेलामा कस्तो हुन्छ भने त्यति बेला हामीले अघिल्लो कार्य समितिमा भूकम्प गएको हुनाले त्यति बेला नै स्वस्फूर्त रूपमा पैसा उठ्ने कुरा हो र दोस्रो पटक चाहिँ पैसा उठाउने भन्ने कुरा चाहिँ सवाल रहेन र हामीले त्यो पठाइसकेपछि यो कार्यकालमा के हुनुपर्थ्यो भने विशेषतः र त्यो पनि भूकम्पमा उठेको पैसा हामी आफैले राखेर पठाउनुभन्दा पनि आइसिसीको एउटा निर्देशन हुन्छ, आइसिसीको एउटा पोलिसी हुन्छ, त्यो पोलिसी अन्तर्गत रहेर गाइडलाइन अन्तर्गत रहेर एनसिसीले काम गर्नुपर्ने हुन्छ। त्यही अन्तर्गत हामीले चाहिँ
यो विषयमा म आउँछु। तपाईँले आइसिसीको कुरा जोडिसकिसकेपछि सुरुमा त म बुझ्न चाहन्छु, एनसिसी विशेष गरी अस्ट्रेलियाकै सन्दर्भमा राखौँ, एनसिसी र आइसिसीको सम्बन्ध कस्तो, तपाईँहरूको आधार के हो, कानुनी आधार?
कानुनी आधार त कस्तो हुन्छ भने अब हामी आइसिसीसँग एफिलिएटेड भएर गरेको हो काम चाहिँ, हामी त्यसरी गर्छौँ। तर यो यहीँ नै रजिस्टर छ, यसले चाहिँ आफूले इन्डिपेन्डेन्टली गर्छु भन्न चाह्यो भने गर्न सक्छ, तर हामी त्यसरी गर्न चाहँदैनौँ। त्यो एउटा चाहिँ आधार भनेको नै हाम्रो चाहिँ विश्वास हो सबभन्दा ठुलो कुरा।
विश्वास हो,
त्यसैले हामीले चाहिँ आइसिसीसँग लेज गरेर नै उनीहरूकै गाइडलाइनमा उनीहरूकै पोलिसीमा रहेर हामीले काम गर्नु पनि पर्छ र त्यसरी गर्दै आएका पनि गरेका छौँ।
गर्नुभएको छ होइन त्यसरी काम? म फेरि यही शब्द
तर यद्यपि हामी इन्डिपेन्डेन्टली हामी यहाँ चाहिँ गर्न चाह्यौँ भने हामी गर्न सक्छौँ, किनभने यो यहीँ नै चाहिँ रजिस्टर भएको हुनाले त्यही अनुसार चाहिँ यहीँको रुल्स एन्ड रेगुलेसन अनुसार अगाडि बढ्न सक्छौँ।
म अघिको कुरालाई फेरि पनि म संक्षिप्त चाहन्छु। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको एनसिसि र आइसिसीको त्यस्तो कन्ट्र्याक्ट अथवा भर्बल सम्झौता, त्यस्तो लिखित सम्झौता केही छैन। विश्वासको आधारमा मात्रै यो संस्थाले एउटा एफिलिएट गरेको छ, त्यसरी बुझौँ। अब कुरा गरौँ सम्बन्धकै हिसाबमा छु भन्ने भइसकेपछि म एनसिसीको च्याप्टर 7 पल्टाउन चाहन्छु, आइसिसीको विशेष गरी जुन एनसिसीका कमिटीहरूसँग छ। हाम्रो प्राविधिक मित्रलाई पनि त्यो हामी सबै दर्शकलाई त्यहाँ लेखिएको कुरा मान्ने अथवा के गरेर जाने भन्ने छैन। पहिलो कुरो मान्ने भने जस्तै हाम्रो एनसिसीमा यहाँ युथ कोअर्डिनेटर भए जस्तै आइसिसीको विधानमा एनसिसि खोलिसकेपछि वुमेन कोअर्डिनेटर पनि भनिएको छ। वुमेन कोअर्डिनेटरको अवधारणालाई तपाईँले हटाएर नारी निकुञ्ज भन्नुभएको छ। वुमेनको पनि त स्थान हुनु आवश्यक छ नि त। यदि तपाईँ आइसिसीको अन्तर्गत जाने हो भने जान सक्नु भएन।
इनफ्याक्ट अब ठिक छ, वोमेन फोरम अस्ट्रेलियामा पनि छ। वास्तवमा वोमेन फोरमलाई रिफर्ड
तपाईँको संस्थामा एनसिसीभित्र वुमेन कोअर्डिनेटर हुनुहुन्छ?
हामीले नारी निकुञ्जको चाहिँ कोअर्डिनेटरलाई नै हामीले वोमेन कोअर्डिनेटर ठान्दछौँ।
त्यहाँ पोस्टमा त्यसरी डेजिग्नेसनमा लेखेको छ।
त्यो वास्तवमा वोमेन फोरम नै हो। NRN Australia women forum refer as Nari Nikunj हो वास्तवमा भन्ने हो भने त वोमेन फोरम नै हो। तर यहाँ चाहिँ पहिला चाहिँदेखि नै हामीले नारी निकुञ्ज भनेर चाहिँ भनेको हुनाले हामीले नारी निकुञ्ज भन्दै अगाडि आएका हौँ। वास्तवमा यो वोमेन फोरम नै हो।
भनेपछि अरू देशमा पनि नारी निकुञ्ज छ, वुमेन फोरम छ कि वुमेन
केही देशहरूमा नारी निकुञ्ज नै भनेर भनिएको छ, जस्तो रसियाको इक्जाम्पल लिने रसियामा नारी निकुञ्ज भनिन्थ्यो पहिलेदेखि नै, अहिले पनि नारी निकुञ्ज भनिन्छ। केही अरू देशहरूमा चाहिँ प्रायः जसो चाहिँ वोमेन फोरम नै छ।
भनेपछि त्यो विधान सम्मत नै हो भन्न सकिन्छ हामी।
यो खास विधान सम्मत नै हो।
तर त्यहाँ किनकि प्रष्ट रूपमा त्यो एक व्यक्ति हुनुपर्ने छ, त्यहाँ संस्था तपाईँले खोल्नु भएको छ
अब विधानमा केही तलमाथि अब चाहिँ लेखाइमा त्यस्तो केही छ भने होइन, त्यस्तो बिल्कुल होइन।
कि मेन पोस्टहरूमा महिलालाई स्थान दिन नखोजेर हो कि?
हामी त एकदमै चाहिँ महिलालाई अगाडि बढाएका पनि छौँ र यहाँको त अब नारी निकुञ्जले भनौँ न, अब हामी भन्दा पनि नारी निकुञ्ज भन्छौँ, तर त्यो एक्चुअली वोमेन फोरम नै हो। एकदम राम्रो काम गरेको पनि छ। हामी एकदमै प्रोत्साहन गर्न चाहन्छौँ, हामीले एकदम सहयोग पनि गरेको छौँ। एक आपसमा राम्रोसँग सम्बन्ध हाम्रो चाहिँ एकदमै राम्रो पनि छ र काम पनि एकदमै भइराखेको छ। एनआरएन अस्ट्रेलियामा वोमेन फोरमले जतिको काम सायद अरू कुनै पनि कन्ट्रीले गरेको छैन अहिलेसम्म।
अब तपाईँले भने जस्तै यो त्यसले आइसिसीले गभर्न गरेको संस्था होइन भनिसकेपछि यहाँ कस्तो हो भन्ने एउटा कानुनी बुझाउने, फर इक्जाम्पल उदाहरणको लागि म्याकडोनल्ड्सको फ्रेन्चाइजी हुन्छ भनेपछि यो फ्रेन्चाइजी जस्तो हो कि भोलि अर्को संस्था आउन सक्छ अनि एफिलिएसन त्यहीबाट हुन सक्छ र
होइन, यो अहिले नेपालमा चाहिँ विगत केही वर्षदेखि फर्मली रजिस्टर भएको अवस्था छ। त्यो भइसकेपछि यसको चाहिँ नेटवर्किङ, यसको चाहिँ अब संस्थाहरू एनसिसि भनेर जुन नाम दिइएको छ ती संस्थाहरू अरू देशमा खोल्न पाउने प्रावधान अहिले नेपालमा रजिस्टर भइसकेपछि त्यसले चाहिँ अब
एउटा देशमा एउटा मात्रै एनसिसि हुनुपर्छ भन्ने छ कानुनमा हो।
एउटा देशमा एउटा मात्रै एनसिसि हुन्छ है, एउटा देशमा एकदम बिल्कुल क्लियर छ त्यो कुरा।
अब म तपाईँलाई विचारको आधारको कुराहरू गर्छु, एनसिसीकै कुरा गर्छु। कति छन् एनसिसीहरू अहिले आजको मितिसम्म आइपुग्दा?
अहिलेसम्म आजको मितिसम्म 75वटा देशमा एनसिसि छ।
75वटा देशको एनसिसि र यसका प्रेसिडेन्टहरू हुनुहुन्छ। विभिन्न ठाउँमा काम गर्ने शैलीहरू फरक होलान्, विधान एउटै भए पनि कार्यक्रमहरू फरक होलान्। तपाईँहरू प्रेसिडेन्टहरू अथवा जुन एक्जिक्युटिभ कमिटीमा हुनुहुन्छ एकअर्काको बिचमा, तपाईँहरूको बिचमा कुराकानी एक्सचेन्ज गर्नका लागि, आफ्ना विचारहरू भिजनहरू सेयर गर्नका लागि अनि के भइरहेको छ कुन एनसिसीमा र कसरी सिक्न सकिन्छ भन्ने एकअर्कालाई सिकाउने र सम्झाउने र बुझाउने यो प्रक्रियाको केही गतिविधिहरू भएको देखिँदैन। तपाईँहरू बिचमा सम्बन्ध छ कि छैन?
डाइरेक्टली तपाईँले भन्नुभयो जस्तो एनसिसीका प्रेसिडेन्टहरूको बिचमा जे जस्तो किसिमको सम्बन्ध हुनपर्ने हो त्यस्तो चाहिँ छैन।
हजुर,
तर हामी कसरी चाहिँ एक आपसमा नजिक छौँ भने हामी सबैले हेर्ने दृष्टिकोण, हामी सबैले मान्ने ठाउँ भनेको आइसिसी छ। त्यसैले चाहिँ आइसिसीमा नै हामी सबैको दृष्टिकोण त्यहीँ पुगेको हुन्छ र हामीले आइसिसीलाई नै हेर्छौँ र आइसिसीले त्यही अनुसार चाहिँ सबै एनसिसीका चाहिँ प्रेसिडेन्टहरूलाई अथवा त्यो एनसिसीलाई चाहिँ जे कुराहरू चाहिँ निर्देशित गर्नुपर्ने हो, जे कुराहरू भन्नुपर्ने हो, जुन इन्फर्मेसनहरू हामीसँग सेयर गर्नुपर्ने हो त्यो आइसिसीबाटै हुने हुनाले
तपाईँहरूको त्यो इमेलको संयन्त्र अथवा कुनै त्यस्तो ग्रुपहरू छ भनेपछि एकअर्काका निर्णयहरू अथवा केही आमूल परिवर्तनहरू भयो अथवा ठुला यस्तै गतिविधि भयो भने निमन्त्रणा पठाउने कुराहरू हुन्छन्।
त्यस्तो त हामीसँग छ, त्यो सम्बन्ध छँदैछ। त्यस्तो खालको चाहिँ जस्तो एउटा गुगल ग्रुप नै हामी खडा गरेका छौँ होइन, त्यसमा चाहिँ अब पुराना एनसिसीदेखि लिएर अहिलेका चाहिँ प्रेसिडेन्टहरूकोदेखि लिएर होल अब 2003देखि अहिलेसम्मका चाहिँ सबै एनसिसीका चाहिँ अफिस बेररहरू यस्तो खालको विभिन्न किसिमका गुगल ग्रुप त छँदैछन्।
अब यो सम्बन्ध रह्यो नै। विधानको विषयमा पनि म केही समयपछि कुरा गर्छु। विधानभन्दा अर्को कुरा भनेको यो चुनावी वर्ष पनि हो, चुनावी सरगर्मी पनि छ, केही उम्मेदवारहरू उठिसकेका छन्, नाम सुनिसकिएको छ। अस्ट्रेलियाबाट मैले सुने अनुसार मैले केही समय अगाडि पढेको 9 जना उम्मेदवार उठ्नु भएको छ अरे, तपाईँले पनि सुन्नुभयो होला सायद त्यो कुरा,
सुन्नमा चाहिँ आएको छ तर उठिसकेको अवस्था होइन, एक्सप्रेसन अफ इन्ट्रेस्टसम्म व्यक्त
बेला बेला आउँछ। र यसैमा हुन त आइसिसीको नियमअनुसार एनसिसीको लागि प्रेसिडेन्ट एकजना भनिएको छ, भाइस प्रेसिडेन्टको लागि सङ्ख्या तोकिएको छैन, जति पनि हुन सक्ने भयो होलान्। तर जब 7वटा स्टेट बनाइन्छ, स्टेट कोअर्डिनेटर त छँदैछन् त्यहाँ, कोअर्डिनेटर त हो नै, तिनीहरूलाई भाइस प्रेसिडेन्ट बनाउनु पर्ने के को लागि? खुसी बनाउनका लागि कि? अनि 7-7 जना भाइस प्रेसिडेन्ट भएपछि भाइस प्रेसिडेन्ट पछि जाने कहाँ त? प्रेसिडेन्टसिप हो नि त, त्यो त एउटा मात्रै पद हुन्छ। अनि भिडाउने काम त तपाईँले गर्नुभयो नि त त्यहाँ। भाइस प्रेसिडेन्ट बनाएपछि भाइस प्रेसिडेन्ट के को लागि तयार हुन्छन्? प्रेसिडेन्टको लागि, पदको लागि।
त्योभन्दा माथिल्लो अब
अनि 7 जना त त्यहाँ अवश्य पनि भिड्ने भयो। 7 जना भाइस प्रेसिडेन्ट के को लागि? त्यो पनि स्टेट कोअर्डिनेटर हुँदाहुँदै।
ठिक छ। अब कस्तो भने खुसी बनाउनुको लागि त होइन है वास्तवमा, तर अब भाइस प्रेसिडेन्ट भन्दाखेरि एउटा होल स्टेटको जिम्मेवारी लिइसकेपछि त्यत्रो जिम्मेवारी लिएको एउटा स्टेटको चाहिँ व्यक्तिलाई स्टेट कोअर्डिनेटर भन्न मात्रै भन्दा भाइस प्रेसिडेन्ट भन्दाखेरि सुन्दा पनि राम्रो हुने र एउटा चाहिँ आदर पनि हुने, इज्जत पनि हुने हिसाबले त्यो चाहिँ गऱ्यौँ होइन।
हो, 601 बनाए जस्तै भयो नि त त्यो त।
601 त अब यस्तो भयो, त्यो त अब भत्ता खाने ठाउँ भए, त्यो 601 भनेको विधायिकाहरू भए, त्यहाँ विभिन्न किसिमको कुराहरू हुने भयो।
त्यो पनि सभासदभन्दा राम्रो सुनिने माननीय ज्यूहरू भने जस्तै।
यहाँ त भत्ता पनि छैन, कमसेकम भत्ता नभए पनि कमसेकम इज्जत दिन त सकिन्छ, आदर गर्न त सकिन्छ नि एटलिस्ट कम्युनिटीको तर्फबाट, सोसाइटीको तर्फबाट, अर्गनाइजेसनको तर्फबाट। त्यो हिसाबले चाहिँ अब कुरो ठिक छ, एउटा व्यक्तिलाई दुईवटा पोस्ट किन भन्ने कुरा पनि ठिक हो, जायज हो। यसमा पनि सायद हामीले चाहिँ छलफल गर्न आवश्यक छ। म छैन म भन्दिनँ कि चाहिँ भाइस प्रेसिडेन्ट मात्रै भनौँ कि चाहिँ स्टेट कोअर्डिनेटर मात्रै पनि भनौँ, एकदमै जायज छ यो कुराहरू पनि।
स्टेट कोअर्डिनेटर
यो कुरा पनि अब कन्स्टिट्युसनमा एमेन्ड गर्नुपर्ने अवस्थामा अथवा चाहिँ भविष्यमा यो कुराहरू छलफल गराउनु पर्ने आवश्यकता छ। तर त्यो भाइस प्रेसिडेन्ट भन्दैमा बिग्रिएको चाहिँ केही छैन। अब कुरो के आयो भने सात सातजना चाहिँ भाइस प्रेसिडेन्ट हुँदाखेरि तपाईँले त झन् अब एकजना प्रेसिडेन्टको पदमा चाहिँ झगडा बढी गराउने हुनुभयो भन्ने कुरामा मलाई के लाग्छ भने सबै भाइस प्रेसिडेन्टहरू अब प्रेसिडेन्ट हुने होइन, सबै ती चाहिँ 7जना मध्येबाट अथवा भाइस प्रेसिडेन्ट मात्रै प्रेसिडेन्ट हुने त होइन, त्यो कार्य समितिमा रहेको सदस्य पनि त्यत्तिकै इक्वल्ली ऊ चाहिँ त्यत्तिकै क्वालिफाइड हुनसक्छ भनेपछि अब त्यसमा सायद 7जना भाइस प्रेसिडेन्टको मात्रै बढी दावेदार रहने कुरो पनि भएन।
होइन,
त्यो कार्य समितिभित्रको
तर 7 जना आवश्यक छ छैन? सठिकमा जाउँ,
कुनै न कुनै पद त आवश्यक छ, या त स्टेट कोअर्डिनेटर भन्नु पर्यो या त भाइस प्रेसिडेन्ट भन्नु पर्यो।
भाइस प्रेसिडेन्ट भन्नु पर्यो,
बरु तपाईँको प्रश्न अलि कन्सर्न के छ भने अब भाइस प्रेसिडेन्ट पनि भन्ने, स्टेट कोअर्डिनेटर पनि भन्ने, दुईवटा पद किन भन्ने किसिमको कुरामा चाहिँ अब हामी अलिकति छलफल गर्न सक्ने अवस्था पनि छ है।
गर्दै हुन्छ।
तर
7 जना चाहिँ अब पनि हुन्छन् र थिए पनि भन्ने हो
मलाई लाग्छ अहिलेको यो परिस्थितिमा 7जना भाइस प्रेसिडेन्ट रहनुहुन्छ, 7जना टेरिटोरी समेत 8जना।
रहनु। अब सठिक रूपमा म त्यो प्रसङ्गलाई छोडेर म फेरि अब केही समय म नेपाल फेस्टिभलको सठिक रूपमा कुराकानी गर्न चाहन्छु। नेपाल फेस्टिभलमा तपाईँ त हुनुहुन्थेन, बेलुकाको साङ्गीतिक कार्यक्रम बहुत रमाइलो भयो, सङ्ख्या जति भने पनि राम्रो उल्लेखनीय सङ्ख्या थियो।
हजुर,
र तर कति कुरा सुन्नमा आयो भने त्यो नेपाल फेस्टिभलको दौरानमा गुटबन्दी भयो अरे, कतिलाई बाइपास गरियो अरे। मैले तपाईँकै स्पोक पर्सनको अन्तर्वार्ता हेरेको थिएँ, कुराकानी हेरेको थिएँ, फायरवर्क्सको बारेमा उहाँलाई जानकारी थिएन भनेको एकअर्का बिचमै कम्युनिकेसनहरू सर्कल थिएनन् भन्ने कुराहरू आयो। अब तपाईँलाई जुन दिन मैले अन्तर्वार्ता लिने भनेको थिएँ त्यो दिन तपाईँको दुःखद घटना भएर तपाईँ नेपाल जानुपर्ने भयो। त्यसरी जाँदाखेरि तपाईँ त्यसरी दुःख गर्दा तपाईँलाई पनि सम्झिएनन् रे जो अध्यक्ष हो, यो खालका कुरा आए पनि र कतिले प्रस्टाइ पनि सके, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मैले यथार्थ कुरा भन्ने हो भने मेरो अनुपस्थितिमा मैले साथीहरूलाई यहाँ अब काम गर्नु भनेर मैले जिम्मेवारी छोडेर गएको थिएँ।
र राम्रोसँग काम भएको मैले महसुस पनि गरेँ। यद्यपि म आइसकेपछि मलाई साथीहरूले गुनासो नगर्नु भएको होइन, केही कुराहरू राख्नुभएको थियो र मलाई लाग्छ यदि गुटबन्दी भएकै हो भने गुटबन्दी हुनु हुँदैन थियो, बिल्कुल हुनु हुँदैन थियो। किनभने नेतृत्वमा आइसकेपछि नेतृत्वकर्ताले के सोच्नुपर्छ भने सबैलाई समान किसिमको व्यवहारले काम गर्न सक्नुपर्छ। हुनसक्छ कसैले अलि बढी मेहनत गरेको हुनसक्छ, हामी एप्रिसिएट गर्न सिक्नुपर्छ, सक्नुपर्छ। त्यसको मतलब यो होइन कि अरूले कामै गरेका छैनन् भन्ने पनि होइन। त्यो कमिटीभित्र भएका विभिन्न प्रोजेक्टहरूभित्र भएका नेपाल फेस्टिभल कमिटीभित्र रहेका सबै मान्छेहरू इक्वल्ली हाम्रो लागि चाहिँ सबै बराबर हुनुहुन्छ। त्यसैले गुटबन्दी हुनु हुँदैन।
र छ नि त होइन, किनकि कति ठाउँबाट तपाईँलाई पनि सुन्नुभयो होला, मैले पनि सुनेको छु, यो कुरा नकार्न सकिँदैन कि कतिपय कमिटीकै मान्छेहरूले अध्यक्षजीले त्यति प्रभावकारी काम नगरेको भएर हामी अगाडि लाग्नु परेको छ भन्ने खालको आलोचना पनि गर्नुभयो रे।
यदि भएको हो भने
र समग्रमा भन्दा यो 2 वर्षको उत्तरार्धको समयमा आइपुग्दाखेरि तपाईँलाई आफ्नो कार्यकाल कस्तो लाग्छ, सफल हो?
बिल्कुल बिल्कुल सफल हो, सफल भएका प्रमाणितहरू हुन सक्छन्। अब त्यसको लागि म धेरै चाहिँ बोलेर अरूले जस्तो चाहिँ काम थोरै गर्ने धेरै बोल्ने म त त्यस्तो चाहिँ गर्न म चाहिँ चाहन्न। तपाईँले अहिले कुरो निकाल्नु भएको थियो, त्यो कुरो सुन्दा मलाई पनि अलिक कता कता दुःख लाग्यो। एउटा चाहिँ यत्रो चाहिँ समय मैले काम गरिसकेपछि एज अ प्रेसिडेन्ट मेरो अनुपस्थितिमा कार्यकालमा त्यहाँ चाहिँ नेपाल फेस्टिभलको समयमा चाहिँ औपचारिक रूपमा यसरी चाहिँ हाम्रो चाहिँ प्रेसिडेन्ट अहिले चाहिँ हुनुहुन्न भनेर मलाई सम्झिन राम्रो हुन्थ्यो।
त्यो पनि तपाईँको कार्यकालमा।
कमिटीले पनि मलाई पनि आइसकेपछि धेरै कमिटीका मान्छेहरूले, कार्य समितिका मान्छेहरूले, अरू सबैले चाहिँ भन्नुभयो तपाईँहरूलाई नसम्झँदाखेरि हामीलाई दुःख लाग्यो, तपाईँ चाहिँ यसो सम्झिनु पर्ने भन्नुभयो। मलाई लाग्छ उहाँहरू अब बिर्सिनु भयो होला अथवा केही भयो होला, कमजोरी केही कुराहरू हुनसक्छ होइन, तर सम्झेको भए असाध्यै राम्रो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। किनभने म आफै अनुपस्थित भइसकेपछि, आफूले कार्यभाग छोडिसकेपछि कार्यभाग चाहिँ पाएको साथीले त्यो सम्झेको भए धेरै राम्रो। तर यस्ता कुराहरू झिना मसिना कुराहरू हुन् भन्छु म चाहिँ। यस्ता कुराहरू हामी अल्झेर बस्नु हुँदैन। कमी कमजोरी त ठुला ठुला कार्यक्रमहरू गरिसकेपछि कमी कमजोरी हुन्छन्। कमी कमजोरी भइसकेपछि त्यस्ता कमी कमजोरीहरूलाई भविष्यमा सच्याउने हिसाबले हामी अगाडि बढ्नुपर्छ, त्यसको समीक्षा गर्नुपर्छ। बसेर छलफल गर्ने समय आएको छ, बसेर छलफल गर्छौँ र त्यस्ता कमी कमजोरीहरू रहेछन् भने त्यसलाई चाहिँ हामी चाहिँ भविष्यमा नदोहोरिने गरेर अगाडि चाहिँ बढ्छौँ हामी।
यो मात्र तपाईँको कार्यकालमा भएको एउटा गतिविधिको कुरा रह्यो। आदरणीय दर्शकहरू, तपाईँ हेरिरहनु भएको छ कार्यक्रम नेपाल टक। नेपाल टकमा आज मसँग गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका अध्यक्ष सुरेन्द्र सिग्देल हुनुहुन्छ। हामी एनआरएनए र साथसाथै विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित रहेर गैर आवासीय नेपाली सङ्घको सम्बन्ध र उहाँकै कार्यकालका विषयका कुराहरू पनि जोडिरहेका छौँ। अब म चाहिँ तपाईँलाई एनसिसि र स्टेट कोअर्डिनेसनको सम्बन्धको कुरामा जोड्न चाहेँ। जस्तै अघि हामीले आइसिसी र एनसिसीको जोडे जस्तै म लगायत मेरो समस्त दर्शकलाई चाहन्छु कि उहाँहरू प्रश्न हुनुहोस् कि एनसिसीको स्टेट कोअर्डिनेसनसँग सम्बन्ध कस्तो। विशेष गरी मैले बुझेअनुसार यो न्यू साउथ वेल्समा दर्ता छ, त्यो पनि फेयर ट्रेडिङ अन्तर्गतको इन्कर्पोरेटेड एसोसिएसन अन्तर्गत हो।
हो,
भनेपछि यो एनएसडब्ल्यूमा रजिस्टर्ड छ र यस्ता अन्य इन्कर्पोरेटेड एसोसिएसनहरू कति छन् अस्ट्रेलियामा?
अहिले एनआरएनको सवालमा चाहिँ यही मात्र छ है, किनभने यहीँ रजिस्टर भएको छ। कुनै न कुनै ठाउँमा कसै न कसैले इनिसिएसन लिएर रजिस्टर त गर्नु पर्यो। त्यो हिसाबमा सुरुमा यहीँ नै चर्चा चल्यो, एनएसडब्ल्यूमै चर्चा चल्यो, एनएसडब्ल्यूमै अब एनआरएन खोल्नुपर्छ भन्ने कुराहरू जुझारु रूपमा उठ्यो। त्यो भनेको 2005मा, भनेपछि 2005मा यसको विधिवत रूपमा अस्ट्रेलियामा रजिस्टर भयो। कहाँबाट भयो भन्दा एनएसडब्ल्यूबाट भयो। एनएसडब्ल्यूबाट किन भयो भने सिडनीबाटै यसको चाहिँ जुझारु रूपमा आवाज उठ्यो, एनआरएन खोल्नुपर्छ भनेर। हाम्रा चाहिँ अग्रजहरूले चाहिँ त्यो कुरा उठाउनु भयो, उहाँहरूले त्यो कुरा चाहिँ त्यसपछि कहीँ न कहीँ त रजिस्टर गर्नु पर्थ्यो भने यहीँ बसिसकेपछि सजिलोको हिसाबले यहीँ नै रजिस्टर गर्न गइयो हामी।
जस्तै न्यू साउथ वेल्समा रजिस्टर भएको संस्थाले अन्य स्टेट कोअर्डिनेसनहरूसँग कसरी इम्पोज गर्न सक्छ?
एक्ज्याक्टली ठिक छ। अब वैधानिक रूपबाट भन्ने हो भने मिल्दैन, यो त एउटा भावनाको कुरा हो है।
मिल्दैन।
भावना चाहिँ जोडिएको हुनाले, विश्वासको आधारमा चलेको हुनाले अहिलेसम्म यसरी चल्यो, तर सधैँ यसरी चल्छ भन्ने प्रश्न पनि आउला।
भनेपछि त हामीले धेरै कुरा निकाल्दाखेरि गैर आवासीय नेपाली सङ्घ एनआरएनए अहिलेसम्म एनसिसीसँग होस्, आइसिसीसँग होस्, स्टेटसँग होस्, सबैसँग विश्वासले मात्रै चलेको छ। यहाँ कानुनी आधारहरू केही पनि छैनन्।
अहिले एनआरएन अस्ट्रेलियाको सवालमा कुरा गर्ने हो भने यो संस्था क्लियरली एनएसडब्ल्यूमा रजिस्टर छ, अरू चाहिँ स्टेटहरूमा यो रजिस्टर छैन।
मैले अघिको प्रश्नलाई फेरि पनि म दोहोऱ्याउन चाहेँ, फेडरल स्ट्रक्चरमा यो संस्था कसरी जान सक्छ र कुन लिगल मेथडले फेडरल स्ट्रक्चरमा पुर्याउँछ यसलाई?
ठीक छ, एक्ज्याक्टली। अब यो फेडरल स्ट्रक्चरमा जाने कुरा चाहिँ अगाडि बढिसकेको छ, हाम्रो छलफल भइसकेको छ, यसलाई फेडरली हामी रजिस्टर गर्नुपर्छ भनेर हामी अगाडि बढिसकेका छौँ।
त्यो त्यति धेरै समय लाग्ने, त्यत्रो बहस गर्नुपर्ने चिज विषय हो र?
होइन, योभन्दा अगाडि कुरै चलेन है। योभन्दा अगाडिको कार्य समितिसम्म कुरै चलेन। मेरो कार्यकालमा आइसकेपछि हामीले अब यो फेडरली रजिस्टर गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ त्यो कार्य समितिमा छलफल गऱ्यौँ। छलफल गरिसके त्यसको जिम्मेवारी मलाई दिनुभएको छ केही महिना अगाडिदेखि नै, भने म त्यो प्रक्रियामा छु र यो चाँडै नै फेडरली रजिस्टर हुन्छ। त्यसो भइसकेपछि यो स्टेटमा मात्रै रजिस्टर भएको भन्ने कुरा चाहिँ त्यसपछि चाहिँ आउँदैन।
ठिक छ। अब चाहिँ म चुनावको सरगर्मी र विधानको किचलोको विषय जोड्न चाहन्छु।
हजुर
सबैभन्दा पहिला त प्रेसिडेन्सीको कुरा हो, विधानको विवाद सबैभन्दा त्यहाँ गएर अड्केको छ।
हजुर
तपाईँले एनएसडब्लु स्टेटको प्रेसिडेन्टसिप अहिले चाहिँ हुनु हुँदैन भन्ने खालका अभिव्यक्ति बाहिर दिनुभएको सुन्नमा आयो, हुनु हुँदैन भनेर।
हजुर हजुर
यद्यपि त्यो विधानको आधारमा हो या नैतिकताको आधारमा हो तपाईँ नै जान्नुहोस्, तपाईँको व्यक्तिगत धारणा हो।
हजुर हजुर।
तर पनि तपाईँले त्यसरी भन्दाखेरि कानुनको कुन चाहिँ अङ्गले, विधानको कुन चाहिँ अङ्गले त्यो कुरालाई प्रस्ट्याउँछ त?
यो त आजको मितिसम्म मैले कुन आधारमा भन्ने कुरा, नैतिकताको आधारमा भन्ने कुरा भन्दा पनि मैले कानुनको आधार टेकेर भन्ने कुरा हो है। र कानुनले क्लियरली अहिलेसम्म आजको मितिसम्म यो कानुन संशोधन नहुँदाको मितिसम्म यो कानुन यथावत रहँदा जेलसम्म कानुनले क्लियरली भनेको छ 2000
म प्राविधिक मित्रलाई कानुन 18.3.1 देखाउनको लागि आग्रह गर्दछु, भन्नुहोस्।
एकदम ठिक छ। त्यसमा चाहिँ के छ भने कुनै पनि एउटा स्टेटले कन्टिन्यू दुई टर्म्स काम गरिसकेपछि प्रेसिडेन्टको पोजिसन चाहिँ मा फाइट गर्न त्यसपछि त्यो स्टेटले नपाउने भन्ने छ हो। अब त्यहाँ कुरा आउला, अब त्यो हेरौँला अहिले।
म यहाँ हेर्दैछु एनसिसि of years, the president shall be elected directly at a national level by registered members of all state.
ठिक छ,
One state can't hold more than two terms of election of the president position continuously. The clauses apply to the last election in 2013 and upcoming in 2015. अब चुनाव हुँदैछ 2017। यो पुरानो कानुन हो नि त, होइन?
ठिक छ। त्यो सेक्सनले भन्न खोजेको कुरा के हो भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ।
ल बुझाउनुहोस् न त, म बुझ्छु।
अब मैले कसरी बुझेको छु भने बुझ्ने एङ्गल मान्छेको फरक फरक हुनसक्छ है। मैले कसरी बुझ्छु भने त्यो चाहिँ सेक्सनले भन्न खोजेको त्यसको चाहिँ मर्म के हो भने कुनै पनि एउटा स्टेटले कन्टिन्यू दुई टर्मसम्म काम गरिसकेपछि प्रेसिडेन्टको पोजिसन त्यो चाहिँ स्टेटले फेरि चाहिँ तेस्रो पटक लड्न पाउने छैन भन्ने नै हो। अब तपाईँले त्यहाँ के भन्नुभएको छ भने सेक्सनले लास्टमा भनेको कुरालाई औँल्याउन खोज्नु भएको होला होइन। This clause applies to 2013 to 2000 end भनेको छ भने
And छ, टु छैन, एन्ड 2013मा भयो र 15मा हुनेछ।
हुनसक्छ। त्यसमा मैले चाहिँ बुझेअनुसार चाहिँ ग्रामेटिकल्ली कमा अथवा डट यस्ता कुराहरू ठिक छ, त्यसमा इरोर हुनसक्छ।
विधानमा ग्रामेटिकली इरर। हजुर,
तर कुरा त के हो भने त्योभन्दा माथि हेर्नुहोस् न, त्यसले भन्न खोजेको कुरा त स्पष्ट छ नि। आजको मितिसम्म यो दफा चेन्ज नहुँदा जेलसम्म, यो दफामा हेरफेर नहुँदा जेलसम्म त्यसले भन्न खोजेको कुरा त स्पष्ट छ। एउटा स्टेटले
एउटा कुरा त स्टेटले होल्ड गर्ने कि व्यक्तिले होल्ड गर्ने कुरा त पहिला नै छ। मैले त्यो कुरालाई पनि त्यो पनि एउटा त्रुटि हो। त्यो त्रुटिलाई मैले नैतिकताका आधारमा, विचारका आधारमा बुझेँ। व्यक्ति हो प्रेसिडेन्ट हुने जे भने पनि त्यो भन्न खोजेको भनेर बुझेँ। त्यो विधान ग्रामेटिकलको कुरा गर्नुहुन्छ भने मैले त्यो कुरालाई औँलाएको छैन। तर यो 2013मा भएको इलेक्सनमा भयो र अब आउने 2015मा हुनुपर्छ भनियो भने त तपाईँ आज प्रेसिडेन्ट हुनु नपर्ने। 2011मा गणेश केसी हुनुभएको छ, महेन्द्र ओली 2013मा हुनुभएको छ, दुईचोटि एनएसडब्ल्यू होल्ड गरिसकेको छ, 15मा तपाईँ कसरी हुनुभयो त्यसो भए?
होइन, त्यो क्लाउजले स्पष्ट के भनेको छ भने this clause applies to 2013 भनेपछि 13लाई एक टर्म मानियो, 15लाई एक टर्म मानियो, अब अर्को टर्म चाहिँ यसले पाउँदैन भन्ने कुरा हो।
ल यो तपाईँको भावनालाई पनि म बुझेर यसरी सर्कल गर्छु कि ल यो स्टेट एनएसडब्ल्यूको कुनै पनि उठ्न नपाउने रहेछ भन्ने तपाईँको धारणा रहेछ, बुझियो। तर एनएसडब्ल्यूमा बिजनेस गरेकाहरू स्टेट चेन्ज गएर 15-15 दिन ओहोरदोहोर गर्ने मान्छेहरू छन्, त्यसलाई चाहिँ कसरी रोक्नुहुन्छ?
त्यो त क्लियर छ। यदि कुनै चाहिँ एनएसडब्लुमा बसेको चाहिँ कुनै व्यापारी होस् या कुनै व्यक्ति होस्, अब व्यापारको मात्रै कुरा किन, उसको एउटा घरै हुनसक्छ, भोलि चाहिँ मेलबर्नमा उसको घर हुनसक्छ, ब्रिजबेनमा हुनसक्छ, अथवा अरू कुनै यो एनएसडब्लु बाहेक अर्को स्टेटमा घर हुनसक्छ। ऊ चाहिँ त्यो घरमा गएर बसोबास गरेको छ भने त्यहाँ चाहिँ भोलि अब एउटा क्राइटेरिया आउला त्यसको पनि सवालमा होइन, त्यस्तो किसिमको चाहिँ बसोबास छ, ऊ चाहिँ जाने आउने गरिराखेको छ भने उसको रेसिडेन्सियल घर हो भने त नो प्रब्लम, केही समस्यै छैन नि।
ठिक छ, भनेपछि यसपालिको चुनावमा प्रेसिडेन्ट उठ्नेहरू एनएसडब्ल्यूबाट मेलबर्नको टिकट अथवा अर्को ठाउँको टिकट काटेर रेडी पारेर राख्यो भने चुनावमा उठ्न पाउने रहेछन्, नत्र विधानले रोक्दो रहेछ।
अब त्यो
त्यति टिकट काटेन भने विधानले रोक्छ,
आजको मितिसम्म मैले बुझेको र हिजोका चाहिँ सबै चाहिँ जसले चाहिँ यो विधान बनाउनु भयो र चाहिँ हिजोको कार्य समितिसम्म सबैले बुझेको चाहिँ कुरा त्यही नै हो र यसमा कुनै चेन्ज परिवर्तन आएन भने आउँदैन त म कसरी भन्छु।
आउँदैन।
अब कमिटीमा छलफल हुँदैछ,
हुँदैछ। यो किचलो निस्किएको त आज होइन।
आज भएन, तर अब जतिखेर यो चाहिँ गरिहाल्नुपर्छ भनेर आयो त्यति बेला तुरुन्तै हामी गर्न सक्ने अवस्थामा थियौँ, हामी अरू नै कुराहरूले बिजी थियौँ। अब यसको समय आएको छ र अब हामी नेक्स्ट एक्जिक्युटिभ कमिटी मिटिङमा यसको चाहिँ हामी छलफल गर्दैछौँ।
अब म जान्छु, यो कुरा पनि प्रश्न भयो। यदि तपाईँ न्यू साउथ वेल्समा बस्नु भएको छ र अबको एनआरएनएको चुनावमा चाहिँ तपाईँ एलिजिबल हुनुहुन्छ तर स्टेटले मात्रै रोकेको छ भने टिकट काट्नुहोस्, अन्य स्टेटमा जानुभयो भने उठ्न पाउनुहुनेछ। अब
त्यसको एउटा क्राइटेरिया बनाउँछौँ, त्यो क्राइटेरिया मिट चाहिँ गर्नु पर्यो।
पक्कै पनि त्यो चुनावभन्दा अगाडि नै आउला आशा गरौँ। अब म कुरा गर्छु मेम्बरसिपको विषयमा।
आउँछ
मेम्बरसिपको लागि पनि किनकि कानुन सम्मत हामी गइसकेपछि म चाहन्छु कानुनको 6.8 6.9 हाम्रो प्राविधिक मित्रलाई देखाउनको लागि जुन मेम्बरसिप कुन जुन छ, सुरुमा तपाईँलाई प्रश्न सोध्न चाहेँ, मैले अहिले एनआरएनएको मेम्बरसिप लिएँ आजका मितिमा भने मेरो मेम्बरसिप कहिले एक्सपायर हुन्छ?
2 वर्षपछि
2 वर्षपछि भनेको यो महिनामा तोकौँ, डेट नतोकौँ, यो जनवरी हो भनेपछि मेरो अहिले 17, 18, 19 को जनवरीमा हो।
हो,
NRNA shall neither issue any new membership or renew existing membership during the 3 months of May, June and July of the election year. यो निर्वाचन वर्षको त्यो 3वटा महिनामा रिन्यू पनि गर्न पाइएन, मेम्बरसिप नयाँ इस्यु पनि गर्न पाइएन।
नयाँ इस्यु गर्न नि पाइएन हो।
The membership issued or renew during this 3 months shall be null or void भनेको ती मान्य रहँदैनन् भनिएको छ। र म फेरि त्यो देखाउन चाहन्छु नवीनलाई। त्यसपछि हाम्रो छ registered membership of NRNA shall be offered for a 2-year term each time starting from May 1st, 2015 and expiring at 30 April 2017 भनेर भनिएको छ। भनेको 1 मे 2015बाट सुरु हुन्छ र अप्रिल 30, 2017मा and similarly for subsequent 2 years together. यो भनेको चाहिँ के हो मलाई एक्सप्लेन गरिदिनु न।
यो हामीले यसमा केही कुराहरू मिलाउनु पर्ने छ हैन, र हाम्रो अहिले कन्स्टिट्युसन एमेन्डमेन्ट कमिटीमा यो कुराहरू छलफल भएको छ है।
अनि अप्रिल 30, 2017मा एक्सपायर हुन्छ।
अब
एक्सपायरको भोलिपल्ट पनि रिन्यू गर्यो भने रिन्यू हुने छैन, किनकि मे महिना चालु हुनेछ। मे महिनामा चुनावी वर्षकोमा रिन्यू गर्न पाइने छैन।
त्यति बेला 3 महिना चाहिँ हामीले चाहिँ स्पेसल्ली क्लोज, अब त्यति बेला हामीले कन्स्टिट्युसन एमेन्ड गर्दाखेरि बनाउँदाखेरि हाम्रो चाहिँ भाव के हो भनेको 3,
र यसका अनुसार अहिले मैले मेम्बरसिप लिए पनि मेरो मेम्बरसिपलाई मे 1, 2015बाट गनिनेछ र 17मा गएर सकिन्छ पनि भनिएको छ।
त्यसैले केही कुराहरू त्यहाँ मिलाउन पर्ने कुराहरू छन् र यो कन्स्टिट्युसन एमेन्डमेन्ट कमिटीमा यो छलफल भइसकेको छ र यो चाहिँ यसमा चाहिँ केही कुराहरू मिलाउनु पर्ने छ, केही कुराहरू मिलाउनु पर्ने छ।
धेरै कुरा रहेछ नि त हाम्रो त है आजको विधानको कुरा गर्दा। भनेपछि यो विधान 6.9 र 6.8 गलत छ
अब गलत भनेर यसलाई केही एमेन्ड हामीले गर्नुपर्ने आवश्यकता छ
भनेपछि यसमा तपाईँ टोटल्ली एग्री चाहिँ हुनु हुँदैन होइन। अब म तपाईँलाई यसैमा जोड्न चाहेँ, यो मात्रै नभइकन अब यो परिवर्तनै गर्ने भनिसकेपछि अब नयाँले पाउँदाखेरि म यसरी भन्छु कि जो अब यो कानुनमा लेखेको भन्दा नयाँ मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो 2 वर्ष चल्नेछ आजको मितिबाट, आज लिनुभयो भने।
होइन। ठिक छ, 2 वर्ष हामी त्यो चाहिँ हामीले यो मेम्बरसिप जस्तो चिज हामीले के गर्नुपर्छ भने हामीले चाहिँ 24 महिना अथवा चाहिँ हामी जहिले पनि यसलाई खुलै राख्नुपर्छ। त्यसपछि त्यसको 2 इयर्स भ्यालिडिटी भनेपछि कमसेकम उसले त्यो 2 वर्षको बिचमा चाहिँ एकपटक चुनाव भइ नै हाल्छ, ऊ त्यो चुनावको लागि पनि इलिजिबल हुनपर्छ। त्यसो भएको हुनाले हामी त्यो अवस्थामा जाँदैछौँ र यसमा चाहिँ हामीले चेन्ज ल्याउँछौँ।
ठिक छ, यो विषयमा पनि भनेपछि रिन्यू गर्नेहरूले त्योभन्दा अगाडि नै गरिसक्नुपर्नेछ। अहिले मेम्बरसिप लिन सक्नुहुन्छ, विधानमा नजानुहोस्, तपाईँको मेम्बरसिप 2 वर्षलाई चल्नेछ यदि तपाईँले आजका मितिमा
होइन, आजको दिनसम्म त यो विधान चेन्ज भइसकेको छैन, कन्स्टिट्युसन होइन आज, किनभने अब कन्स्टिट्युसन एमेन्डमेन्ट कमिटीले हामीले यो नेक्स्ट विकसम्ममा हामी फाइनल गर्ने अवस्थामा छौँ है।
भनेपछि यो अप्रिल 30 मै गर्न सकिनेछ।
नेक्स्ट विकमा हामी एक्जिक्युटिभ कमिटीमा चाहिँ छलफल गरिरहेछौँ र कन्स्टिट्युसन एमेन्डमेन्ट कमिटीले यो काम गर्दैछ अहिले यो बिचमा। त्यो सबै कुरा ल्याइसकेपछि हामी एक्जिक्युटिभ कमिटीबाट छलफल गराएर प्रोसेसमा गइसकेपछि हुनसक्छ यो
म सठिकमै बुझाइदिएँ भनेपछि जबसम्म निर्णय आउँदैन तबसम्म चाहिँ आजका मितिसम्म पनि तपाईँले मेम्बरसिप लिनुभयो भने अप्रिल 30, 2017मा गएर एक्सपायर हुन्छ र त्यसपछि मेभन्दा अगाडि नै रिन्यू पनि गर्नुपर्ने हुन्छ, त्यो पनि छ होइन, त्यो बाध्यता हो नि त होइन चुनावी वर्षको, किनकि कानुनमा स्पष्ट भनिएको छ।
बाध्यता छ अहिले त्यो चाहिँ 3 महिनालाई चाहिँ त्यो अब खुल्दैन, त्योभन्दा अगाडि चाहिँ
अब तपाईँले अघि भने जस्तै अब यो कानुनमा यति धेरै त्रुटिहरू हामीले फेला पारिसकेपछि यो कानुन चाहिँ तपाईँहरू आफैले देख्नु भएको हो कि लिगल एक्सपर्टहरू हुनुहुन्थ्यो कि कसरी बनाइएको हो यो कानुन?
हामीले त अब लेख्ने कुरो अब भएन, तर अब हामीले चाहिँ सकेसम्म एनआरएनको मर्म बुझेकाहरूलाई हामीले चाहिँ एक्सपर्टिज अलिकति त्यसमा चाहिँ केही दखल प्राप्त गरेको मान्छेहरूलाई हामीले चाहिँ पहिला चाहिँ दिएको हो। अब त्यसो हुँदा हुँदै पनि लेख्दै जाँदाखेरि अब कुनै कुनै ठाउँमा कमी कमजोरी रहेछन् भने त अब सच्याउने ठाउँहरू त अब रहि नै हाल्छन्।
त्रुटि नै आइसकेपछि अहिले परिवर्तनको लागि, संशोधनका लागि मेकानिजम के छ तपाईँहरूसँग?
हामी त्यसैले हामी जनरली हरेक कन्फरेन्समा एउटा चाहिँ कन्स्टिट्युसन एमेन्डमेन्ट कमिटीको चाहिँ बनाउने प्रावधान रहन्छ। त्यो कन्स्टिट्युसन एमेन्डमेन्ट कमिटीले चाहिँ ती कुराहरू चाहिँ हेर्छ र त्यहाँ त्यस्तो सच्याउनु पर्ने ठाउँहरू कुनै चाहिँ केही कहीँ रहेछन् भने चाहिँ त्यो कन्स्टिट्युसन कमिटीले नै त्यहाँ चाहिँ ड्राफ्ट।
नेपालको संविधान संशोधन र गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको विधान संशोधन एउटै त हुँदैन नि फेरि, होइन?
त्यस्तो हुँदैन, त्यस्तो बिल्कुल।
पक्का हो नि?
यो त अहिले चाहिँ कामै भइराखेको छ, अहिले बकाइदा काम भइराखेको छ।
चुनाव अगाडि
अब
हामीले लेटेस्ट कहिलेसम्म सुन्न पाइएला, कहिलेसम्म देख्न पाइएला?
धेरै लामो समय कुर्नै पर्दैन। एक्जिक्युटिभ कमिटीबाट चाहिँ यो कुरा फाइनलाइज भइसकेपछि अनि त्यसपछि हामीले फेरि चाहिँ रजिस्टर मेम्बरको बिचमा लैजान्छौँ। रजिस्टर मेम्बरको बिचमा लैसकेपछि त्यहाँबाट आएको आधारमा अनि त्यसपछि हामी फाइनल निकाल्छौँ।
इलेक्सनकै विषयमा पनि इलेक्सन टिमले लिखित रूपमै दिएको थियो, जुन तपाईँको निर्णय गरेर दिएको थियो विधान टिमलाई, विधानका विषयमा, प्रेसिडेन्टसिपका विषयमा, र विधान संशोधन टिम पनि आयो, विधानका लागि धेरै गरियो भन्ने कुरा पनि आएको थियो खबर, तर त्यो कहाँसम्म पुगेको छ आज?
होइन, त्यति बेलाको इलेक्सन टिमले दिएको कुरा चाहिँ त्यसलाई चाहिँ पनि मध्यनजर गर्दै अहिलेको कन्स्टिट्युसन एमेन्डमेन्ट कमिटीले काम गरिरहेको छ। र अब हेर्नु होला यो आउँदाखेरि
आउँदा भनेको हामीलाई सठिक भनौँ न, टेन्टेटिभ टाइम कति लाग्ला?
मलाई लाग्छ बढीमा अब एक महिना राख्नुहोस् न, एक महिनाभित्र सबै फाइनल भएर नयाँ कन्स्टिट्युसन चाहिँ आइसकेको हुन्छ।
एक महिनामा सबै ठिक छ। अब कुरा गरौँ एनआरएनए र राजनीतिको विषयमा म जोड्न चाहन्छु। अब गैर आवासीय नेपाली सङ्घभित्र राजनीति छ कि छैन, किन छ छैन, यी पुराना सवालहरू भए, प्रश्नहरू भए। तपाईँ छैन भन्नुहुन्छ, छ तर हुनु हुँदैन भन्नुहुन्छ, अनि फेरि यस्तो यस्तो थियो भन्नुहुन्छ, छ भन्नुहुन्छ, र अनि भन्न पनि सक्नुहुन्छ तपाईँहरू, किनकि सबै कोही न कोही राजनीतिक पार्टीहरूसँग सम्बन्धित हुनुहुन्छ होला, त्यो फरक कुरा हो।
अझ इन्डाइरेक्टली छु भन्छ, छ भन्छु होला अझ मैले।
म त्यो राजनीतिको कुरा गरिरहेको छैन, म राजनीतिक कुरा गर्दैछु गुटको, एकअर्कालाई गिराउनेको, पक्ष र विपक्ष भन्नेको, यो चाहिँ कतिको हाबी छ?
तपाईँको प्रश्नको तात्पर्य एउटै राजनीतिक पार्टीभित्रको गुट उपगुटको कुरा हो कि अथवा
होइन, राजनीतिक पार्टी नभए पनि अब यहाँ विचार एनआरएनए भित्रै पनि पक्ष, यो पक्ष छन्, त्यो पक्ष छन्, को को पक्ष छन् नभनौँ, धेरै पक्षहरू छन्, देखिएका छन् प्रष्ट रूपमा। त्यो पनि त एउटा पोलिटिक्स हो नि, होइन, राजनीति हो नि त, होइन?
ठिक छ, त्यो एनआरएनभित्रको पोलिटिक्स हो त्यो चाहिँ होइन। त्यसलाई त म स्पष्ट रूपमा के भन्छु भने यो दुनियाँमै, यो संसारमै कोही पनि त्यस्तो मान्छे छैन कुनै न कुनै मान्छेको विचारसँग नजिक नहोस्, कसै न कसैको सङ्गतसँग ऊ चाहिँ नजिक नहोस्। एउटा फ्रेन्डसिपको कुरा पनि त आउँछ नि त्यसमा, होइन र? यति धेरै भन्नुपर्ने जस्तो मलाई लाग्दैन। म त त्योभन्दा अझ पर जान्छु, जुन चाहिँ तपाईँले टचै गर्न चाहनुहुन्न थियो राजनीतिको कुरा। किनभने अब एनआरएनभित्र बसेको छ, अब राजनीतिक एकछिन छोडेर गुट उपगुटको कुरा त त्यो त चाहिँ एनआरएनभित्र मात्रै होइन, एकदमै चाहिँ राम्रो चाहिँ तपाईँको चाहिँ
अहिले यहाँ अझ धेरै प्रखर देखिन्छ। त्यति मात्रै होइन, त्यो त प्रश्न के रहेछ भने चुनावका बेलामा झगडा भएको पनि देखियो, को कोले बाकसमा हाने त्यो पनि प्रश्न सबैसँग थाहा छ। अब फेरि चुनाव हुँदैछ, त्यही कुरा दोहोरिने हो, फेरि त्यही खेल रन्किने हो भने त अहिलेको कार्यकालले गरेको सुधार के र अब आउने नेतृत्वकोमा प्रभाव के भने जस्तो हुन्छ, हो कि?
होइन, त्यो त अब चुनावको बेलामा को कहाँ के हुन्छ, सबैको नजर सबै ठाउँमा पुग्दा पनि पुग्दैन होइन। अब ती कुराहरू त आफ्ना ठाउँमा छँदैछन्। जे होस्, हामी कसैले पनि नराम्रो काम गर्नु हुँदैन, गलत काम गर्नु हुँदैन, त्यो कुरा हामी सबैलाई थाहा छ। र त्यस्तो कुराहरू चाहिँ यदि भएका छन् भने पनि हामीले गर्नु हुँदैन, अबदेखि त हामीले त्यसलाई सुधार्नुपर्छ। गुट उपगुटको कुरा मैले भनिसकेँ। गुट उपगुटमा त अब मेरो विचार मदन भाइसँग नै चाहिँ मिल्ने रहेछ भने त हामी चाहिँ सँगसँगै घुम्न हिँड्न सक्छौँ, सँगै कफी पिउन सक्छौँ।
सकियो। प्रगतिका लागि गरिने गुट र अरूलाई खुट्टा टान्नका लागि गरिने गुट फरक हुन्छन्।
त्यो मलाई के लाग्छ भने मेरो सोचाइ के हुनसक्छ भने म मदन र भाइ र म चाहिँ सँगै मिलेर चाहिँ केही राम्रो काम गर्दैछौँ भन्दाखेरि कसैको लागि त्यो नराम्रो हुनसक्छ। हिजै मात्रै पनि एउटा मैले चाहिँ सभामा सुन्न पाएको थिएँ, आफूले चाहिँ मैले राम्रो गर्न सकिनँ भनेर चिन्ता छैन कि अर्काले राम्रो गर्यो भनेर चाहिँ बढी चिन्ता हुने हाम्रो समाज पनि छ। एकजना चाहिँ प्रखर व्यक्तित्वले भन्नुभएको थियो, प्रदीप गिरीज्यूले चाहिँ हिजो भन्नुभएको थियो, मैले सुन्ने मौका पनि पाएँ। हाम्रो सोसाइटी त्यस्तो किसिमको पनि छ, आफूले प्रगति गर्ने भन्दा पनि अर्काले प्रगति गर्न खोज्यो भने आफूलाई बढी चिन्ता हुने, तनाव हुने, त्यस्तो खालको हुनु भएन नि, त्यस्तो खालको हुनु भएन।
हजुर।
राम्रो कामको लागि हामी अगाडि बढेका छौँ भने त स्वस्फूर्त रूपमा हिँड्नु पऱ्यो। गुट उपगुटको कुरा त कहिले कोसँग मिल्छ, कहिले को, आज मिलेको गुट भोलि चाहिँ त्यो तोडफोड हुन पनि सक्छ, अर्कोसँग मिल्न सक्छ फेरि। यस्तो खालको एउटा जहाँ पद हुन्छ, जहाँ एउटा अर्गनाइजेसन हुन्छ, जहाँ एउटा कुनै न कुनै चाहिँ बस्ने ठाउँ, पब्लिकमा देखिने ठाउँ हुन्छ, त्यस्तो ठाउँमा डाइरेक्टली होस् या इन्डाइरेक्टली होस् राजनीति बाहेकलाई छोडेर कुरा गर्ने हो भने पनि गुट र उपगुट चाहिँ हुन्छ नै।
अब अघिको कुरामा म जोडेँ, केही समय अगाडि यही कार्यक्रममा हामीसँग भवनजी पनि आउनु भएको थियो र उपाध्यक्षज्यू आइसिसीको र जापानबाट, र उहाँले के भन्नुभएको थियो भने आइसिसीले नियमहरू बनाए पनि एनसिसीले एडप्ट गर्ने हो, हामीले गभर्न गर्दैनौँ, उहाँहरूले एडप्ट गर्ने हो।
भनेको उहाँले चाहे जति लिन सक्नुहुन्छ, नचाहेको कुरा उहाँले परिष्कृत गरेर आफ्नो संस्थामा राख्ने अधिकार छ भन्नुभयो। केही समय अगाडि हाम्रै बहसमा पनि तपाईँले त्यो कुरा पनि गर्न पाइन्छ भन्ने कुरा जोडिनु भयो। तर यसपालि भनौँ न चुनाव आउँदैछ, मेम्बरसिपका कुरा छन्, विद्यार्थीलाई एकदमै अन्याय गर्नुभएको छ भन्ने कुरो छ। विद्यार्थीको अब न मेम्बरसिप लिन पाउने, विद्यार्थीकै हकको लागि चढ्छु भन्ने विद्यार्थीको लागि र विद्यार्थी जीवनबाट भर्खर अगाडि बढेकाहरूको लागि चाहिँ एनआरएनमा कुनै पनि स्थान छैन पनि भनिन्छ, हो?
स्थान छैन, तर यो अन्याय चाहिँ एनआरएनले गरेको होइन, होइन, यो चाहिँ अन्याय एनआरएनले गरेको होइन।
स्थानै नभएपछि त
यहाँ बुझ्नुपर्ने कुरा, म यो मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने यो अन्याय यदि हो भने यो अन्याय चाहिँ नेपालको सरकारको कारणले गर्दाखेरि हो।
हजुर।
नेपालको सरकारको चाहिँ हामीले विधि विधान हामीले पनि मान्नु पर्यो। हामी त्यसरी रजिस्टर भएका छौँ नेपालमा, त्यसरी रजिस्टर।
के भनिएको छ त्यहाँ सठिकमा भन्दैन न।
अनि यसमा चाहिँ विदेशमा जाने जति पनि चाहिँ अब सार्क मुलुक बाहेक विदेशमा जाने जति पनि हामी नेपालीहरू छौँ, त्यो विद्यार्थी भिजामा बाहेक अरू चाहिँ 2 वर्षभन्दा बढी त्यहाँको चाहिँ
भनेपछि अस्ट्रेलियामा वर्क भिजामा आयो भने 2 वर्षमा पनि उसले एनआरएनको मेम्बरसिप लिन सक्ने भयो, तर 10 वर्ष विद्यार्थी भएर बसेको छ भने ऊ समाप्त हुन पाउन्न, आबद्ध हुन पाउँदैन।
पाएन।
भनेपछि वर्षभन्दा पनि विभिन्न तपाईँको भिजाका कन्डिसनहरू त्यो नियममै पनि राखिएको छ मेम्बरसिपको प्रसङ्गमा। म हाम्रो प्राविधिकजीलाई 6.2.4 देखाउनको लागि आग्रह गर्छु, जसमा चाहिँ मेम्बरसिपका क्राइटेरियाहरू त्यसमा राखिएको छ। अब तपाईँको अन्तिमसम्म चाहिँ हामीले तपाईँलाई नोटिस गर्ने खालका के गतिविधि देख्न सकिन्छ, अझै के आउँदैछ तपाईँले जुन चाहिँ मैले मेरो कार्यकालमा गरेँ, तपाईँले भने जस्तै म I believe in action भन्नुहुन्छ होइन, त्यस्तो केही छ?
हजुर, छन्, केही छन्। जस्तो अहिले मेरो कार्यकाल अथवा अहिलेको कार्य समितिको कार्यकाल हामीले छोड्दै गर्दाखेरि विभिन्न चाहिँ पुराना कुराहरूलाई, राम्रो कुराहरूलाई चाहिँ त्यो कन्टिन्यू दिने कुराहरू त छँदैछन्। जस्तो सोसल वेलफेयर फन्डमा पनि अस्ति भर्खर हामीले नेपाल फेस्टिभलमा 20-25 हजार डलर उठायौँ, त्यो आफ्नै ठाउँमा छ। हामी आफ्नै कार्यकालमा हामीले चाहिँ स्टुडेन्ट वेलफेयर फन्ड भनेर चाहिँ वर्क फर वेलफेयर भनेर हामीले चाहिँ अर्को चाहिँ अब कार्यक्रम ल्यायौँ। त्यसमा 1 लाख डलर हामी पुर्याउन चाहिँ छोड्ने बेलासम्म हामी पुर्याएर छोड्छौँ भन्ने हाम्रो चाहिँ अब छँदैछ। त्यसपछि नयाँ हामीले चाहिँ स्पोर्ट्सहरू सुरु गऱ्यौँ। स्पोर्ट्समा पनि अब चाहिँ चार चारवटा स्पोर्ट्स सुरु गऱ्यौँ, क्रिकेट है, बास्केटबल, भलिबल लगायतका सकर अथवा फुटबल यस्तो कुराहरू हामीले सुरु गऱ्यौँ। अब
पक्कै पनि गतिविधिहरू प्रशस्त छन् र तपाईँहरूले गरेका कार्य हजुर
त्यति मात्रै नभएर यसलाई चाहिँ फेडरली हामी रजिस्टर गर्दैछौँ। त्यति मात्रै होइन, अझ चाहिँ च्यारिटेबल चाहिँ अर्गनाइजेसन बनाउने हामी चाहिँ अब लागिसकेका छौँ भने यी नयाँ कुराहरू यिनीहरू हुन्छन्
त्यो पक्कै पनि देख्न पाइला। म प्राविधिक मित्रलाई त्यो 6.24 देखाउनको लागि आग्रह गर्छु। मेम्बरसिपका हिसाब टिआर एप्लाई गरेको 2 वर्ष भएको छ भने मेम्बरसिप लिन पाइन्छ, पिआर एप्लाई गरेको 2 वर्ष भएको छ भने मेम्बरसिप लिन पाइन्छ, या फेरि 457 लगायतका भिजाहरू 2 वर्ष एप्लाई गरेको छ भने मेम्बरसिप लिन पाइन्छ लगायतका क्राइटेरिया छन् विद्यार्थी बाहेक अन्य भिजाका लागि। पहिलाको सन्दर्भमा विद्यार्थीहरू पनि यसका सदस्य थिए र अहिले पनि कन्टिन्यू कति होलान्।
थिए।
दोस्रो कुरा, पहिला टिआरमा भएकाहरू अहिले स्टुडेन्टमा गएका पनि छन्, ती पनि मेम्बरसिपमा छन् र एप्लाई गरेको 2 वर्ष भयो भनेर हेर्नका लागि तपाईँले त्यो फाइल भन्दा पनि भेबो चेक गर्नु पर्यो कि त त्यस्तो कुनै विशेष संयन्त्र हुनु पर्यो। रिन्यू गर्दाखेरि रिन्यू मात्रै हुन्छ, त्यो चेक गर्ने संयन्त्र कहाँ छ? त्यो 2 वर्ष भयो कि भने एप्लाईको कसले गरेको कहाँबाट चेक गर्नुहुन्छ? पुरानाले रिन्यू मात्रै गरेछन् कि स्टुडेन्टमा गएछन्, त्यो भिजा चेकअप कसरी गर्नुहुन्छ?
होइन, भिजा चेकअप हामीले गर्ने भन्दा पनि अहिलेको यो विधानमा उल्लेख भएअनुसार जुन चाहिँ त्यहाँ चाहिँ पोइन्ट हामीले औँल्याइयो त्यो अनुसार हो भने चाहिँ जो व्यक्ति यसको चाहिँ अब मेम्बर हुने हो उसले नै आफ्नो चाहिँ एउटा त्यो रिक्वायरमेन्ट चाहिँ
हजुर, अनि रिन्यूको लागि त त्यस्तो रिक्वायरमेन्ट रहेनछ तपाईँहरूको।
रिन्यूको लागि त्यस्तो खालको चाहिँ नभए पनि अब कस्तो हुन्छ भने जस्तो मानौँ अहिले नै अब यो कुराहरू उठेको छ होइन, जस्तो अब पोहोर साल आवश्यक डकुमेन्टहरू जस जसले चाहिँ दिइसकेको हो ती व्यक्तिहरूले फेरि अहिले चाहिँ समय आएपछि रिन्यू गर्ने हो भने फेरि नयाँ डकुमेन्ट माग्ने कि नमाग्ने भन्ने कुराहरू पनि आएको छ होइन।
त्यस्तो विशेष संयन्त्र पनि नहुने, चुनावी सरगर्मी पनि बढ्ने, अनि त्यसपछि आफ्नो हितका लागि त्यहाँभित्रबाट चलखेल पनि चालु हुने भएपछि कसरी थाहा हुन्छ, कसरी त्यो रेकर्डिङको कुनै सिस्टमै छैन नि।
होइन, त्यस्तो हुँदैन। त्यस्तो चाहिँ आफ्नो हितको लागि भन्ने कुरा पनि त्यो अब अलिकति अब विगतमा त्यस्तो के भयो, मलाई विश्वास छ त्यस्तो नहुनुपर्छ, तर त्यस्तो चाहिँ हुँदैन।
भएको छ, देखेका छौँ हामीले विगतका समयमा।
आफ्नो हित भन्ने कुरा अब अलि चाहिँ मिल्दैन, हुँदैन। तर एकदमै निष्पक्ष रूपमा सबैलाई बराबरी चाहिँ हिसाबले नै
भनेपछि त्यस्तो क्रस भेरिफाई गर्ने संयन्त्र चाहिँ छैन, उनीहरूले जे दिए।
क्रस भेरिफाई गर्ने भनेको जस्तो अब हामीले चाहिँ पोहोर सालको चाहिँ इक्जाम्पल हेर्ने हो भने पोहोर हामीले के गरेका थियौँ, मेडिकेयर कार्डहरू मागेका थियौँ। जसले मेडिकेयर कार्ड चाहिँ प्रस्तुत गर्न सक्छ उसलाई चाहिँ अब
तर मेडिकेयरमा त 2 वर्ष भएको अथवा
एटलिस्ट मेडिकेयर त त्यसै पाइँदैन नि त, ऊ कमसेकम चाहिँ होइन।
पाइन्छ, तर त्यो तपाईँहरूको क्राइटेरिया चाहिँ मिट नहुन पनि सक्छ है। फेरि मेडिकेयर पाएका व्यक्तिसँग त्यो क्राइटेरिया मिट हुनैपर्छ भन्ने छैन।
अनि त्यसपछि अर्को मेडिकेयरले मात्रै मिट गरेन भने अर्को चाहिँ हामीले अब यदि कसैले चाहिँ हाल्छ भने त उसले चाहिँ आफ्नो चाहिँ भिजा कपी दिनु पर्यो। भिजा कपी नभइकन त हामीले चाहिँ एक्सेप्ट गरेको अवस्था त छैन नि त पोहोर पनि, अहिले पनि त्यो हुनसक्छ।
अब विशेष गरी रिन्यूको समयमा, किनकि पहिला विद्यार्थीहरूलाई पनि त्यति नै स्थान थियो, वेबसाइटबाटै रजिस्टर गर्न मिल्ने प्रावधानहरू कति थिए। त्यो भएपछि अझै पनि धेरै मेम्बरहरू छन् जो क्राइटेरिया बाहिरका छन् भन्ने सबैलाई थाहा छ। तर अब यसलाई अनुगमन गरेर कसरी तपाईँले सही ठाउँमा ल्याउनुहुन्छ त्यो तपाईँको हातको कुरा भयो, म यो छोडिदिन्छु।
ठिक छ।
अब म कुरा गर्छु केही समय अगाडि 2016 को अन्त्यमा अस्ट्रेलियामा केही दुःखद घटनाहरू पनि भए जसले गर्दा सबैलाई स्तब्ध बनाए। त्यस्तो स्तब्धको समयमा व्यक्तिगत रूपमै पहल गरेर बीसौँ हजार डलर जम्मा गरेर पनि सब नेपालसम्म पुर्याउने व्यवस्था पनि केही व्यक्तिहरूले गर्दाखेरि उनीहरूको लागि राहतको सहयोग भयो। तर एनआरएनएको फेसबुक पेजमा, तपाईँको फेसबुक पेजमा समवेदना बाहेक अरू केही देख्न सकिएन, किन?
होइन, यो कुरा कस्तो हो भने व्यक्तिगत रूपमा एनआरएनमै लागेका चाहिँ कतिपय साथीहरूले व्यक्तिगत रूपमा पैसा उठाउने धेरै सक्रिय हुनुभएको छ। हामीले एउटा संस्थागत रूपमा किन गरेनौँ भने संस्थागत रूपमा गर्दाखेरि भोलि चाहिँ कसैको पैसा धेरै उठ्ला, कसैको पैसा थोरै उठ्ला, यसलाई चाहिँ यसको चाहिँ कन्ट्रोल मेकानिजम कसरी गर्ने, यी विविध कुराहरूमा राम्रोसँग छलफल नहुँदाजेलसम्म अहिले एनआरएनले नै यसलाई पैसा उठाउनुपर्छ भनेर हामी लागेका छैनौँ।
यस्तै अवस्थाका लागि भनेर तपाईँको एनआरएनएको एकाउन्टमा कति पैसा छ भन्ने डिटेल्स हामी फेरि देखाउन सक्छौँ। कोषाध्यक्ष आएर प्रश्न पारिसक्नु भएको छ। यस्तै आपतकालीन अवस्थामा प्रयोग गर्यो भनेर नेपालीहरूको चाड तिजको अवसरमा सफल बस राख्न सक्नुहुन्छ, दिनभरि खट्न सक्नुहुन्छ, तर यस्तो दुःखद घडीमा केही रकम त्यहाँबाट छुट्याएर सहयोग गरेको भए हुन्थेन?
हामीले सहयोग गरेका छौँ, हामीले चाहिँ आफ्नो संस्थागत रूपमा हामीले गरेका छौँ।
व्यक्तिगत संस्थागत रूपमा गर्नुभएको छैन।
किन गरिरहेका छैनौँ? हामीले हरेक घटनाहरू घट्दाखेरि त्यति मात्रै होइन, जो जस्तो अब इक्जाम्पल लिउँ, त्यो मृत्यु भएको अवस्थामा त हामीले चाहिँ हाम्रो एकाउन्टबाट दिने क्लियर एमाउन्ट छ, म्याक्सिमम् एमाउन्ट हाम्रो 2000 हो, 2000 हामीले दिइसकेका छौँ। 2-2 हजार हामीले सबैलाई त्यो आपतकालीन समयमा हामीले चाहिँ 2-2 हजार सबैलाई दिएकै छौँ र चाहिँ अस्ति भर्खर जाने हामी चाहिँ त्यो जुन घटना घट्यो त्यहाँ पनि हामीले सहयोग गरेका छौँ होइन। भने यस्तो अवस्थामा नहुने भन्ने कुरा त हाम्रो त्यो सवालै छैन, एकदमै चाहिँ गरेका छौँ।
अब यहीसँग सम्बन्धित अर्को भनेको गैर आवासीय नेपाली सङ्घको एनआरएनए हेल्प डेस्क। हेल्प डेस्क चाहिँ पेजमा चाहिँ देख्न सकिन्छ। अब अरू चाहिँ के भइरहेको छ सायद अधिकांशलाई थाहा छैन। त्यो त विद्यार्थीकै लागि अझ बढी प्रभावकारी होस् भनेर खोलिएको हो। कति विद्यार्थी पुगे पुगेनन् थाहा छैन, कति विद्यार्थीलाई थाहा छ थाहा छैन। के हुँदैछ एनआरएनए हेल्प डेस्क?
होइन, हेल्प डेस्कमा कस्तो छ भने यो एकदम एक्ज्याक्टली अब जति इफेक्टिभ हुनुपर्ने हो त्यति इफेक्टिभ भएको छैन, तर अब त्यो चाहिँ सबैलाई थाहा छ। हामीले चाहिँ हाम्रा रजिस्टर्ड मेम्बरहरूलाई पनि हामीले चाहिँ यसबाट चाहिँ अवगत गरायौँ, हामीले चाहिँ अब फेसबुकबाट पनि हामीले चाहिँ अवगत गरायौँ, सोसियल मिडियाबाट पनि अवगत गरायौँ, तर त्यो जति इफेक्टिभ हुनुपर्ने हो त्यति इफेक्टिभ भएको छैन।
हजुर,
को मतलब के हुनसक्छ भने सायद त्यस्तो धेरै समस्या छैन होला, त्यो पनि त्यसरी पनि हामीले बुझ्न सक्छौँ।
अब हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ। कुराकानी र बहसको छलफलबाट विभिन्न कुराहरू आउट निकाल्ने प्रयास गऱ्यौँ, विभिन्न कुराहरूलाई कोट्याउने कुरा गऱ्यौँ, विधानका कुराहरू र यसले गरेका राम्रा कार्य साथसाथै यसभित्रको संस्थागत त्रुटिहरूलाई पनि औँलाउने प्रयास गऱ्यौँ। समग्रमा आफ्नो इनिङको दोस्रो हाफमा लगभग यो प्रेसिडेन्टसिप छोडेर जाँदै हुनुहुन्छ अथवा भनौँ अन्तिममा तपाईँको भनाइराख्नुभन्दा अगाडि यसपछि तपाईँ कहाँ जानुहुन्छ? तपाईँ त आइसिसीबाट एनसिसीमा आएको मान्छे, अब तपाईँ कहाँ जाने?
यस्तो छ, अब अध्यक्ष भएर मैले छोड्दै गर्दाखेरि फेरि नेक्स्ट स्टेपमा म
कि फेरि व्यवसायमै फर्किनुहुन्छ?
अर्को पदमै जानुपर्छ भन्ने छैन। म बिल्कुल मैले त्यस्तो चाहिँ मानसिकता मैले पालेको छैन अहिले। किनभने एक दुईवटा कुरा, एउटा कुरो यो संस्थामा लागिसकेपछि अत्यन्त बिजी भइन्छ है, धेरै ठाउँमा जानुपर्छ, धेरै कामहरू गर्नुपर्छ, मानसिक रूपमा शारीरिक रूपमा सबै कुराले व्यस्त भइन्छ र केही समय रेस्ट लिन पनि राम्रो हुन्छ। अनि दोस्रो कुरो परिवारलाई एउटा चाहिँ जति समय दिनुपर्ने त्यति समय दिन पाइएको पनि छैन। तेस्रो कुरो यो पदबाट चाहिँ अब माथि नै जानुपर्छ भन्ने छैन, त्यो चाहिँ माथि जानुभन्दा त बरु अर्को एउटा कुनै साथीलाई चाहिँ अगाडि बढाउँदाखेरि अर्को साथीले पनि त अपर्च्युनिटी पाउन सक्छ नि।
तपाईँ पहिला पूर्व अध्यक्षहरू एनआरएनएको तत्कालीन अवस्थाको अहिलेको कम्युनिटीसँग हराए जस्तै र हरेकचोटि आफ्नो कार्यकाल सकिएपछि कोअर्डिनेसन भएन पूर्व अध्यक्षकोबाट भनेर तपाईँकै कार्य समितिका साथीहरूले भनिराख्नु भएको छ। तपाईँकोबाट त्यस्तो गुनासो त आउँदैन नि?
म त्यो गुनासो गर्दिनँ। किन?
तपाईँ चाहिँ गुनासो गराउनका लागि भनेको तपाईँ पूर्व अध्यक्ष भइसकेपछि पनि निरन्तर सहयोग रहन्छ कि अहिलेका पूर्व अध्यक्ष जस्तै तपाईँ पनि हराउनुहुन्छ?
डेफिनेटली अहिले मैले जति समय दिएको छु त्यति समय चाहिँ मैले त्यति नै समय दिन चाहिँ सक्दिनँ, तर मेरो लगाव, मेरो माया र म चाहिँ त्यो एनआरएनप्रति चाहिँ के आफ्नो समय मध्येको केही समय त मैले निरन्तर रूपमा दिइ नै राख्छु।
तपाईँको विचार, अभिव्यक्ति र आजको यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much Madanji, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि साथै यो लाहुरी टिभी सबै परिवारलाई पनि आज आएर यस स्टुडियोमा बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
उहाँ गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका अध्यक्ष सुरेन्द्र सिग्देल। वर्तमान अवस्थामा नयाँ नेतृत्व, चुनावी सरगर्मीको समय छ, मेम्बरसिपका कुराहरू छन्, रिन्यूका कुराहरू छन्, विधानको विवाद कायमै छ, लगायतका विभिन्न गैर आवासीय नेपाली सङ्घले गरेका गतिविधि, संस्थागत भित्रका गतिविधि र चुनावी वर्षको सरगर्मीका विषयमा पनि तपाईँहरूको माझमा उहाँसँग गरिएको यो कुराकानी प्रस्तुत गर्यो। पक्कै पनि धेरै जानकारी र धेरै कुराहरू तपाईँले थाहा पाउने मौका पाउनुभयो होला भन्ने विश्वास अनि अपेक्षा राख्दै आजको कार्यक्रम अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्राविधिक क्षेत्रबाट साथ दिने साथीहरूलाई धन्यवाद र आजको कार्यक्रमका समस्त दर्शक अनि सुरेन्द्र दाईलाई पनि धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।
Services, pioneers in education and visa services.
Thank you. ठिक छ नि।
अस्ट्रेलियाको सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर। हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nations.com.au 24/7 तपाईँको सेवामा समर्पित। Four Nation.
अब दुनियाँले देख्नेछन्। नाच्ने अनि नचाउने बेला आइसकेको छ। कार्यक्रम मै नाचे छमछमीमा नाच्दै नचाउँदै 10,000 अस्ट्रेलियन डलर जित्ने सुनौलो अवसर अब तपाईँको हातमा। कार्यक्रम मै नाचे छमछमी।
Coming soon only on Lahuri Television.
नाच्ने तपाईँको कला अब।